हिमाल आरोहणका क्षेत्रमा दक्ष जनशक्ति तयार पार्ने उद्देश्यले नेपाल पर्वतारोहण सङ्घ र नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घले 20 दिने हाई माउन्टेन रेस्क्यु ट्रेनिङ अर्थात् उच्च हिमाल उद्धार तालिम आयोजना गरेका हुन्। तालिममा 20 जना गाइड सहभागी थिए।
आफू कसरी सुरक्षित हुने, आफ्नो चाहिँ क्लाइन्टलाई कसरी सुरक्षित राखेर क्लाइम्बिङ समिट गर्ने, आरोहण गर्ने र विपद आइपरिहाल्यो जस्तै एभलान्चहरू जस्तो आदि इत्यादि आइपरिहाल्यो भने त्योबाट कसरी चाहिँ तपाईँको चाहिँ हामी सेफली एक्जिट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ स्पेसली आजको कोर्स चाहिँ हाई माउन्टेनमा हुने रिस्कहरूलाई चाहिँ तपाईँको चाहिँ त्योबाट आफूलाई चाहिँ तपाईँको हुने चाहिँ सम्भावित रिस्कहरूबाट चाहिँ बच्नुको लागि गराएको चाहिँ।
हिमाल आरोहणका क्रममा गाइड र आरोहीले अनेकौं प्राकृतिक विपदको सामना गर्नुपर्छ। यो तालिममा त्यस्ता समस्याका बेला कसरी सुरक्षित रहने र उद्धार कसरी गर्ने जस्ता सिप गाइडलाई सिकाइन्छ।
माउन्टेनरिङ ट्रेनिङ लिइसकेपछि उहाँहरू कतिको फिल्डमा उत्रिनु भयो भन्ने कुराले चाहिँ मुख्य भूमिका रहन्छ। तालिममा चाहिँ हामीले सिकाउने कुरा एउटा तपाईँको 20-21 दिनको तालिममा जति पनि सिकाइन्छ, तर यसलाई चाहिँ अब उहाँले व्यक्तिगत आफ्नो ठाउँमा बसेर कतिको प्र्याक्टिकल्ली प्र्याक्टिस गर्नुहुन्छ भन्ने कुराले एकदमै ठुलो रोल खेल्छ।
आरोहीले आरोहणका क्रममा हिम पहिरो, अक्सिजन अभाव, हाई अल्टिट्युड, गहिरो खोजमा खस्ने जस्ता अनेकौं समस्याको सामना गर्नुपर्ने हुन्छ।
तालिम गरिसकेपछि चाहिँ अब चाहिँ मैले आफ्नै क्लाइन्ट हिमालमा लगेर इनकेस उसलाई केही अपरझट केही परेर क्रिभासतिर खस्यो भने चाहिँ म उहाँलाई सजिलैसँग रेस्क्यु गर्न सकिन्छ र उहाँलाई अब इनकेस हाई पासेसतिर पनि गयो भने सजिलैसँग ऱ्याप्लिङ अब ट्यान्डम ऱ्यापल सिस्टम बनाएर उहाँलाई म सजिलैसँग जान सक्छु भन्ने क्षमता चाहिँ म।
पहिला चाहिँ म सिर्फ गाइड नै हो भन्ने लाग्थ्यो, जस्ट चढाउने फर्काउने मात्र हुन्थ्यो। रेस्क्यु अब त्यस्तो केही प्रब्लम आइपऱ्यो भने त अरूलाई गुहार्नु पर्ने हुन्थ्यो। तर यो ट्रेनिङ पछि चाहिँ मेरो अगाडि केही प्रब्लम आयो भने अथवा मेरो क्लाइन्टलाई, मेरो साथीहरूको क्लाइन्टलाई केही भयो भने म आफै केही गर्न सक्छु, म आफैले रेस्क्यु गर्न सक्छु। म एक्लैले नसके पनि मेरो कलिगलाई, मेरो साथीलाई सिकाएर अनि रेस्क्यु चाहिँ आफै गर्न सक्छु, अरूलाई चाहिँ गुहार्नु चाहिँ पर्दैन भन्ने कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ।
तालिमपछि आरोहणका बेला उद्धार गर्न सक्ने मनोबल गाइडमा बढेको छ। प्राथमिक चरण तथा पहिलो लेभलको रक क्लाइम्बिङ, आइस क्लाइम्बिङ र बेसिक रेस्क्यु जस्ता तालिम सिकाइएकाहरूलाई यो तालिम दिइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ।